यो एमाले पाटी चटकेहरुको पाटी होइन, यसको ठेगाना छ। यसले काहीँ केही बोल्छ भने त्यसप्रति जवाफदेही भएर बोल्छ, अनि यसले बोलेका कुराहरू ठिक हुन् कि होइनन्, पुगे कि पुगेनन् भनेर खोज्न आउनका निम्ति यसको ठेगाना छ। यो भाग्दैन। यो कुनै पपुलिजमबाट आएको पार्टी होइन। आज दुनियाँमा पपुलिजमले देशहरू कसरी ध्वस्त बनाएको छ, सामाजिक सम्बन्धहरूलाई कसरी टुटाइदिएको छ, ती टुटाइएका सामाजिक सम्बन्धहरूलाई जोड्ने काम नेकपा एमाले गर्छ। भदौ 23-24 गतेले मनहरू टुटाइदिएको छ, ती टुटेका मनलाई जोड्ने काम नेकपा एमाले गर्छ। भदौ 23 गते किन घटना घट्यो, त्यसमा हाम्रा कमजोरी के थिए, त्यो पनि हामी खोजी नीति गर्छौँ। हाम्रा कमजोरी छन्, त्यसप्रति हामी विनम्रताका साथ आत्मसमीक्षा गर्छौँ, आत्मालोचना गर्छौँ। यो पार्टी दुधले धोएको पार्टी होइन, नेकपा एमाले 32 गुणले युक्त पार्टी पनि होइन, त्यो भ्रम पनि कसैले नलिनु। त यो पार्टी आज चुनाव लडिरहेका तमाम पार्टीभन्दा शुद्ध पार्टी हो। यो पार्टीमा कोही भगवान छैन, यो पार्टीमा हरेक मान्छे छ, यो पार्टीमा मान्छे छ, मानिस छ, ती मानिसहरूको बिचको सम्बन्ध छ यो पार्टीमा। त्यसकारणले हरेक मानिस यहाँ समान छ नेकपा एमाले भित्र, किनकि यो मान्छेहरूको पार्टी हो, मान्छेहरूले बनाएको पार्टी हो, मान्छेहरूको पार्टी हो, मानिसहरूको पार्टी हो। त्यसकारणले त्यो कुरा हामी स्पष्ट हुनुपर्छ। हाम्रा कमजोरी छन्, निसङ्कोच हामी त्यसप्रति आत्मालोचित हुन्छौँ। तर हाम्रा केही कमजोरीका नाममा भदौ 24 गते जसरी विध्वंस मचाइएको छ त्यसप्रति क्षमा हुनेवाला छैन। सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, अदालत जलेको छ, प्रहरीका जलेका छन्, व्यक्तिका घर जलेका छन्। यो देशलाई खरानी बनाउन खोजिएको छ। त्यो खरानी बनाउने कुरा हामीले बिर्सिँदैनौँ, त्यो हामी सम्झिन्छौँ। चुनावपछि के गर्ने, कानुन सङ्गत ढङ्गले हामीले गर्छौँ। दण्डहीनता हुनु हुँदैन। कानुनको उल्लङ्घन यो देशमा कसैलाई पनि छुट छैन। भिडका नाममा, उत्तेजनाका नाममा जे पनि गर्न पाइन्छ भन्ने होइन, त्यसमाथि कानुनले दण्डित गर्छ। त्यसैले हामी 23 र 24 गतेको घटनालाई त्यसरी हेर्छौँ। र आउँदा दिनमा फेरि नेपालमा अर्को विध्वंस नहोस्, यहाँको राज्य बलियो होस्, यहाँको पुलिस प्रशासन बलियो होस्, हरेक नेपालीले सुरक्षाको महसुस गर्नुपर्दछ, त्यो नेकपा एमाले दिनुपर्छ। नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको हो। जब एमाले त्यो राज्य चलाउँछ भने त्यसको सुरक्षा गर्ने दायित्व नेकपा एमालेको हुन्छ। हामीले त्यो दिनैपर्छ। नागरिकलाई त्रसित बनाएर, आतङ्कित बनाएर राज्य चल्दैन। त्यसैले राज्यको दायित्व हुन्छ नागरिकप्रति, त्यो कुरा हामीले बुझेका छौँ। र त्यस्तो बलियो सरकार हामी बनाउँछौँ, त्यस्तो बलियो पुलिस प्रशासन हामी बनाउँछौँ, जुन पुलिस प्रशासनमा कुनै राजनीतिक हस्तक्षेप हुँदैन, कुनै नेताको दबावमा पुलिसको प्रमोसन हुँदैन। अब एमाले र कुनै नेताको दबावमा, कुनै पार्टीको दबावमा कर्मचारीमा यो चाहिँ सचिव हुने हो, उसको योग्यताले हुन्छ, पार्टी र नेताको दबावले हुँदैन। न्यायालयलाई राजनीतिक दबावबाट मुक्त गरिन्छ, अख्तियार अनुसन्धान आयोगलाई राजनीतिक दबावबाट मुक्त राखिन्छ र आजसम्मका तमाम भ्रष्टाचारसँग सम्बन्धित केसहरूका फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान मार्फत अनुसन्धान गरिन्छ चाहे त्यो नेकपा एमालेको होस्, एमालेको बाहिरको होस्, यदि उसले कानुन उल्लङ्घन गरेर कुनै भ्रष्टाचारजन्य काम गरेको छ भने त्यसमाथि कारबाही हुन्छ, एमाले भए पनि कारबाही हुन्छ त्यसलाई। किनभने एमाले हुनु भनेको भ्रष्टाचार गर्नको निम्ति एमाले हुनु होइन। अख्तियारलाई बलियो बनाइन्छ, राष्ट्रिय अनुसन्धानलाई बलियो बनाइन्छ, हाम्रो विदेश सम्बन्धलाई बलियो बनाइन्छ। भारत, चीन, अमेरिका जस्ता महाशक्ति राष्ट्रसँगको हाम्रो सम्बन्ध सुदृढ गरिन्छ र नेपाली भूमिलाई कुनै विदेशीहरूको खेलौना हुने, खेल मैदान बन्ने त्यो अवस्था नेपाली भूमिमा आउन दिइने छैन। हामी प्रश्न गर्छौँ, भदौ 24 गते टिओबी लेखेका ज्याकेट लगाएका मान्छेहरू कहाँबाट आए? फ्री तिब्बतको नारा दिने मान्छेहरू कहाँबाट आए? कसको इसारामा आए? किन आए? यो देशलाई गाजापट्टी जस्तो बनाउने। अनि हामी नेपाली मर्छौँ नि त यहाँ त। इजरायल र हमासको लडाइँमा को मर्यो? कुनै अमेरिकन मर्यो? कुनै विदेशी मर्छ? त्यो देशको एउटा निर्दोष नागरिक मर्छ, बालबालिकाहरू मर्छ, महिलाहरू मर्छ। एउटा देश त्यसरी थिचोमिचोमा पर्छ। त्यसो हामी एउटा बलियो अन्तर्राष्ट्रिय सम्बन्ध मार्फत नेपालको सार्वभौम सत्तालाई, नेपालको स्वतन्त्रतालाई अक्षुण्ण राख्ने काममा नेकपा एमाले भूमिका खेल्छ। हाम्रो प्रतिनिधि अमन मास्केजी त्यसको निम्ति यहाँबाट अनुमोदित भएर जाँदै हुनुहुन्छ, त्यसको लागि हो। र यो काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा योग्य सक्षम उम्मेद्वार पाएको छ। कुनै कम्प्लेन छैन उम्मेद्वार, केही छ? कुनै कम्प्लेन छैन।